अवस्थामा त्यहाँ हल यसो बोले जस्तो को हो भनेर सोधेँ। सोद्धाखेरि म प्रकाश सरको भाइ हुँ, यहाँ दाजु उता बजार गएको अरे, बस यहाँ बस्नु भनेको छ अरे, बसेको भनेर मेरो गेट चाहिँ खुल्ला थियो। अनि मैले त्यो त अब बस्न आएको मान्छे भनेर मैले वास्ता गरिनँ। म आफ्नै सुरमा गएँ, खाना खाएर भित्र बसेर 6, 6:30 बजी म खाना खान पसेँ। अनि खाना खाएर चुट्ट निक्लिँदाखेरि मेरो मूल ढोकामा चाहिँ त्यो मान्छे उभिएको थियो। त्यो मान्छेलाई त्योभन्दा योभन्दा पहिला देखाए पनि थिएन मैले, उसको नाम पनि थाहा थिएन। अनि यता बाहिर निक्लिनुहोस् तपाईँ भनेर, म त यहाँ खाना खाएर सुत्दैछु, के काम छ भाइ, म निक्लिन्छु। यो जुत्ता लगाएर आएको छु, जुत्ता चाहिँ खोलेर भित्र पस्दाखेरि भने मैले, होइन बाहिर निक्लिनु, बाहिर निक्लिनु भन्यो। राम्रै छ शब्द चाहिँ, अलि मात्रै जस्तो सिम्टम छ, तर त्यहाँसम्मको चाहिँ उसको बोली ठिक छ। बाहिर निक्लिनुहोस् है भन्छ, तपाईँ नै लगाइराखेको छ। अनि म चुटिसकेर बाहिर निक्लेँ, ऊ पनि त्यहाँदेखि चेन गेट बाहिरै निक्ल्यो। फेरि चेन गेट बाहिर निक्लिएपछि अनि त्यहाँदेखि मैले भने तिमी रक्सी खाएर आए जस्तो छौ भने, मैले खाएको छैन, म रक्सी खाने मान्छे होइन भने। अनि यस्तो तिम्रो यो के हो, साँझमा आएर त्यो बाहिर निक्ल्यो भन्छौ, काम के छ त्यो पनि भन्दैनौ, के किन बाहिर निक्लिनु, यही कुरा गरेन भनेर मैले भने। भन्दाखेरि उसले चाहिँ होइन यहाँ काम छ, कुरा गर्नुपर्ने छ भनेर अलिक ठुल्ठुला कुरा गऱ्यो। त्यहाँदेखि चाहिँ त्यतिखेर एकजना मेरो साथी धनशेर सुब्बा भन्ने पनि आइपुग्यो। अनि आइपुगेर अनि उसले उसलाई सम्झाउन थाल्यो, जाऊ जाऊ केही कुरा छ भने भोलि गर्न थाल्यो भनेर। ऊ चाहिँ चेन गेटदेखि बाहिर उभिएका छन् दुईजना, म मेरो श्रीमती र म हामीहरू भित्र छौँ। अनि गर्दै गएपछि म धेरै हल्ला गरेँ, तिमीले म अब त्यो प्रहरी बोलाउँछु र जिम्मा लाउँछु, मातेर आएर यहाँ हल्ला गर्ने मान्छेलाई म फोन गर्छु प्रहरीलाई भने। अनि गर्ने के के गर्छस् गर भनेर मुख छाड्न थाल्यो। त्यस पछाडि मैले अनि फोन गरेँ, जस्तो गरेँ, अनि फोन गरेर यस्तो गरेँ पुलिसलाई, लु त मलाई धम्क्याएको तैँले भन्न थाल्यो।
के नामको मान्छे?
अनि त्यहाँदेखि मैले त फोन त गरिनँ, किनभने घरमा आएको मान्छे त्यहाँ आएर खाएको आउँदै पुलिसै लगाइहाल्नु पर्ने पनि आवश्यकता भएन, जनप्रतिनिधि घर हो। अनि त्यस पछाडि मैले तिमी साँझमा के कामले आएको यहाँ, जाऊ के छ, को हो तिमी, मैले चिने पनि छैन भने मैले। अनि के डाका गर्न आए जस्तो गरेर यहाँ खाएर के डाका गर्न आएको, मेरो घर डाका गर्न आएको भनेर मैले अलिक साह्रो कराएपछि बाहिरबाट मलाई त्यहाँ हातले यो देब्रे गालामा हिर्कायो। म लड्न खोजेँ, त्यहाँदेखि ऊ बाहिर गयो, म पनि बाहिर निक्लेँ। अनि त्यो धनशेर अनि त्यहाँदेखि मेरो काम गर्ने त्यहाँ मिस्त्रीहरू तिनीहरूले समाते। अनि चेन गेट के अरे गेट बन्द गरेर त्यस पछाडि प्रहरीलाई मैले खबर गरेँ। अनि स्कुल जोनबाट प्रहरी गएर प्रहरीको जिम्मा लगाएर दमक थानामा ल्याएर चाहिँ त्यसलाई रातिदेखि त्यहाँ राखिएको छ। र अहिले आएर दमक प्रहरीलाई मैले त्यो अभद्र व्यवहार गरेको कुरो विवरणसहित जाहेरी दरखास्त दर्ता गरेर आएको छु। र अर्को कुरो के छ भने अब यो उसमा अब अहिले निर्वाचन पनि तुरन्तै सकिएको अवस्था, 2 दिन अगाडि परिणाम पनि सिद्धिएको अवस्थामा अब त्यो रिसिभी के हो अथवा कारण के हो केही पनि छैन, छलफल पनि कुनै भएको होइन, कहीँ बसेर वार्ता पनि भएको होइन, वार्ता हुँदै आवेगमा आएको पनि होइन, एक्कासी घर भएर त्यो आक्रमण गरेकोमा कसैले उसलाई के हराएर पठाएको हुनसक्छ, राजनीतिक कारण पनि हुनसक्छ होइन, सामाजिक कारण पनि हुनसक्छ। त्यो कारण के हो त्यो पनि खुल्न सकेको छैन। अब त्यो प्रहरीले नै खोलाउला। र अब त्यस्तो यो अपराध गर्नेहरूलाई अब यहाँहरूको सहयोगमा प्रशासनले चाहिँ निष्पक्ष छानबिन गरोस् भन्ने मेरो चाहना हो। प्रशासनको जिम्मा लगाइदिएको छ र यति नै हो।
त्यो कहाँको पहिचान खुल्यो मेयर साहब?
नाम चाहिँ के रहेछ? उसको नाम चाहिँ के रहेछ पहिचान?
नाम चाहिँ भीष्म सिटौला भन्ने रहेछ। उसको बाबुको नाम रामप्रसाद सिटौला, वर्ष 44 भनेर उसले त्यहाँ पुलिसमा दिएको बयानबाट नाम थाहा भयो अहिले।
भीष्म सिटौला।
हजुर,
घर चाहिँ कहाँ अरे?
कहाँको मान्छे हो?
वार्ड नम्बर 5 हो। मेरो त्यो उसको दाजुको घर चाहिँ मेरो घरदेखि लगभग 200 मिटर उत्तरपट्टि छ। दाजु गोपाल सिटौलाको र उसको प्रकाश सिटौलाको।
के गर्ने त्यो मान्छे यहीँ थियो
उसले त्यो वाद
त्यो
कि?
विवाद गर्दा चाहिँ
जापानबाट आएको अरे, अब जापानमा फेरि जाने, अब के चुनावको लागि आएको के को लागि आएको त्यो काम
भर्खर आएको थियो रहेछ।
योभन्दा अगाडि
भर्खर तैँले आएको त्यो पनि थाहा भएन।
तपाईँसँग कहिले भेट भएको पनि होइन?
कहिले कहिले भेटे भएको थियो, मैले चिनेकै थिइनँ। चिने भए त म बेग्लै खालको सनले आरो बस भन्ने थिएँ, को भनेर सोध्ने कुरै आउँथेन नि।
उसको के छ त उद्देश्य, के बुझ्न सक्यो कि?
उद्देश्य केही बुझ्न सकिएन।
अहिले के भन्?
उद्देश्य त मलाई कुट्ने रहेछ भन्ने।
प्रहरीले चाहिँ अहिले के के भनिरहेछ हजुरलाई? केही त भन्यो होला त प्रहरीले।
अनि प्रहरीले त मलाई केही भनेको छैन, ल्याएर राखेको छ। अब प्रक्रियाबाट सोधपुछ गर्ने अनुसन्धान हामीहरू गर्छौँ भनेको छ प्रहरीले,
यहाँले प्रहरीमा जाहेरी दिइसकेको हो?
दिइसकेको।
ल यति नै भएन, अरू केही छ?
अरू केही अहिले योभन्दा बढी नबोलौँ पनि होला,
नेतृत्वको धारणा।
प्रहरीमा अनुसन्धान भएको आधारमा।
योभन्दा अहिले बढी नबोलौँ जस्तो लाग्यो मलाई।
नेतृत्व।